हेलो नमस्कार सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ 90 दिनको च्यालेन्जको दोस्रो भ्लगमा। हिजो न्यु इयर सेलिब्रेसन गर्न गएको थियौँ। यदि हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला, एकदमै इन्ट्रेस्टिङ, एकदमै रमाइलो छ है। हामीले खोलाको बगरमा एकदम मजाले न्यु इयर सेलिब्रेसन गरेका थियौँ। अहिलेसम्म भर्खर त्यो भिडियो एडिट गरेर सक्यो, त्यो हालेँ। अब सुरेश दाइ आउँछ, सुरेश दाइ आएपछि पहिला जङ्गारे जानेछु, त्यहाँ अलिकति काम छ, कामसाम सकाएर फेरि आउनेछु। अब डेली भ्लग च्यालेन्ज गरिसकेपछि के बनाऊँ के बनाऊँ जस्तो अलिअलि त हुने रहेछ, तर पनि ठिकै छ। अब यस्तो त्यही हो, अब च्यालेन्ज गरेपछि अलिकति हात गाह्रो हुने रहेछ है।
सुरेश दाइले चाहिँ मलाई कल गर्नुभएको थियो, थोरै काम छ जङ्गारेसम्म गएर आउँ भाइ एकछिन भनेर भन्नुभयो। अनि हुन्छ दाइ जाउँ न त भनेर हामी दुवैजना सुरेश दाइ आइपुग्नु भयो। त्यसपछि दाजुभाइ सर र बाइकमा जङ्गारेको यात्रातिर लाग्यौँ है।
यहाँ चनौटे गाउँको जतिजना मेरो साथीहरू छ, जतिजनाले चिन्नुहुन्छ सबैले सब्सक्राइब गरिदिनु होला है। दामी छ है चनौटे गाउँ यो भइहाल्यो। अहिले भट्टाभट बाटो चाहिँ पिच हुँदैछ चनौटे गाउँ पनि यस्तो दामी बब्बाल बन्दैछ है।
चनौटे बजार कट्नेवाला थियौँ, ठ्याक्क लाएर रातो धेरुबाट चाहिँ बाटो क्रस गर्दै रहेछ।
सुरेश आएर म चाहिँ अहिले यहाँ जङ्गारे आइपुगेका छौँ। यहाँनिर जङ्गारेको नेवार बस्ती यहाँ तलतिर।
जब हामी जङ्गारे कट्यौँ, हामी पुग्न पर्ने गन्तव्य चाहिँ अलिकति कच्ची बाटो भएर जान पर्ने थियो।
सो सुरेश दाइ र म चाहिँ यहाँनिर आइपुगेका छौँ। यहाँनिर हाम्रो शमशेर अङ्कलहरूको यो चाहिँ आमामा बङ्गुर पालन गर्नुभएको छ। यहाँनिर 3वटा छ, यहाँ 2वटा 5वटा छ। आमा ल हेर्नुहोस् गाइस, सुँगुरको मलले यस्तो मजाले सप्रेको छ नि। आमामामा ल हेर्नुहोस् त यहाँ गोलभेडाहरू कस्तो सप्रेको। यहाँनिर चाहिँ एउटा ठुलो कालो धराने चुवा चाहिँ, यहाँ पनि 3टा ठुलो 5वटा सानो 7-8वटा रहेछ है। हेलो बुने, जय मसी। सो गाइस आजको मेरो काम चाहिँ यहीँ असला लोकल असला माछा मारेर लिएर आयो। अनि यो खासमा प्रोग्रामको लागि भनेर लिएर आएको। अब यसलाई सर्लक्क भुँडी धोएर सफा गर्नुपर्ने हुन्छ है। यसलाई यसरी सफा गर्छ हाम्रोतिर चाहिँ लोकल सुनकोशी खोलाको प्योर असला माछा। तपाईँहरूलाई कतिको मनपर्छ माछा, तपाईँहरू होइन मासु खसीको मासु खानुहोस्, जेको मासु खाए पनि माछा भनेको चाहिँ वान अफ the best, प्रोटिनदेखि लिएर हरेक चिज भएको भनेर जानिन्छ है। दामी दामी छ। यसलाई चाहिँ भन्छ काभ्रे है। यो चाहिँ पुरै होइल जस्तै छ है गाइस, पुरै मासुै मासु हुन्छ क्या यो चाहिँ, मूल काँडा मात्रै हुन्छ। वान अफ the best माछा है यो चाहिँ। मलाई चाहिँ एकदम मनपर्छ यो माछा। भन्छ तिते माछा। यो फुलेको बेलामा तपाईँहरूले भेट्नुभयो भने लगभग एकै ठाउँबाट आधी ढोक्रो एक ढोक्रो जति माछा समाउन सक्नुहुन्छ है। यस्तो चाहिँ तपाईँहरूलाई यदि माछा खान मन छ भने आउनुहोला सिन्धुपाल्चोकतिर। तपाईँ सिन्धुपाल्चोक आउनुभयो भने प्रायः जस्तो होटेलहरूमा माछा लोकल यस्तो माछा पाउनुहुन्छ है खानको निम्ति। कसरी मार्यो भनेर हेर्न मन छ भने मेरो प्रिन्स प्रकाश अफिसियल 5 सर्च गर्नुभयो भने त्यहाँ गएर तपाईँले देख्न सक्नुहुनेछ माछा कसरी मारेको भनेर मैले त्यहाँनिर अपलोड गरेको छु भिडियो चाहिँ है।
अलि धेरै नै गफ लाग्यो कि जस्तो लाग्यो, अनि काम पनि गरौँ भनेर फटाफट काम गर्नतिर लागेँ। बुढी हजुरआमा पनि हुनुहुन्छ र हजुरआमालाई चाहिँ भोक लाग्यो होला भनेर खाना चाहिँ आमालाई दिइहालौँ भनेर म
यति त खान्छिन होला होइन आमाले? यति त खानुहुन्छ होला।
के? त्यति लाग्यो। बढी भएर आएको के हो? धेरै नगर्दै हुन्छ मेरो भोलि बिहान खान त खान्छ भोलि।
हाम्रो भान्सामा चाहिँ दाल बङ्गुरको मासु रेडी भएको थियो। मैले आमालाई चाहिँ दाल र बङ्गुरको मासु हालेर खाना पुऱ्याउन आएँ। खाना पुऱ्याइसकेपछि त्यो लो हाल्नको लागि एउटा कचौरा लिएँ।
यो चाहिँ सलक्क काटेर सक्यो। अब यसलाई लो निकाल्नु पर्ने हुन्छ गाइस। सबै पकाउने हो अङ्कल यो?
के?
यो लो
सबै पकाउने?
सबै पकाउँ है।
टुच्चेको चाहिँ राम्रो हुने, लो त बोसै बोसो राम्रो पनि।
भागेर भाग पार्छ नि।
अङ्कल र म भएर चाहिँ लो पकाउँदैछौँ हामी। यसको के औषधि हुन्छ अरे अङ्कल यो लोको?
ए यो प्रेसरको औषधि।
प्रेसरलाई एकदम राम्रो है। यस्तो दामीसँग टक्क धोएर लिएर आयौँ हामीले, मजाले बनाएर अर्ग्यानिक तरिकामा चट्टै खानुपर्छ होइन अङ्कल? अब
खाने हो, खानै पर्ने कुरा हो यो।
मान्छेहरूले कति खोज्छन् पाउँदैनन् होइन।
खोज्नेले भेटाएको छैन।
साथीको बुवा र म चाहिँ मस्त गफ हान्दै उहाँले गोलभेडा र प्याज काटेर रेडी गर्नुभयो। माछाको आन्द्राभुँडी पकाउनको लागि सुरुमा प्याज हल्का रातो रातो गराएँ, त्यसमा थोरै नुन थोरै बेसार हालिदिएँ र गोलभेडा पनि त्यो अलिअलि ड्राई भएपछि हालिदिएँ।
ल गाइस, हाम्रो यो ग्रेभी रेडी भयो टमाटर र अनियनको प्याजको। अब यसलाई लोलाई हाल्न पर्ने हुन्छ है। त्यो चाहिँ
10-12 मिनट पकाएपछि चाहिँ यस्तो दामी बन्यो।
खाना खानुभयो तपाईँहरूले?
अस्तिको माछा नि बेला पनि त्यसै
यो बङ्गुरको
दाइ खाइन्छ नि।
दाइले खानु भएपछि
माछाको लो भने आन्द्रा भुँडी के हो, के हुन्छ?
आन्द्रा भुँडी
आन्द्रा भुँडी कुनै खाने?
पुरै खाने हो,
भनेपछि आन्द्रा के अरे माछाको कुनै खाने?
माछाको कुनै हो।
फाइनली हाम्रो पाकेर रेडी भयो। हाम्रो रूपा दिदीले पस्किँदै हुनुहुन्छ खाना।
तिमी आइकन चाहिँ माछा र लो चाहिँ घरमा टुटेन होला।
माछा कहिले काहीँ खान्छौँ। अब यो बाम माऱ्यो भने खाने भने धेरै पऱ्यो भने ठुलो पर्छ नि त।
अब त किरिकिरी नलाने भयो नि।
मजाले धोयो नि दुई पानी।
अस्ति किरिकिरी लगाएर खानै भयो। दाँत तोड्नु नआउने त्यति निले मात्रै हो।
लो माछे यहाँ पाखेको मासु
लो भयो भने चाहिँ ल्याइदिनु पर्यो। ल्याइदिनु रे। लो त
अलिक किरिकिरी भएन छैन अङ्कल?
छैन।
अस्ति चाहिँ कसले पखालेको?
अस्ति हामीले त अनि त्यो पखालेनौँ नि त, त्यसै मजाले।
ए त्यसै पकाउनु त मिठो पारेको थियो, फेरि दाँतै जोड्ने नहुने।
ए
को पकाउनु?
मटन
मगनले पकाएको?
यो मिठोको लागि होइन क्या, त्यो औषधिको लागि, प्रेसरलाई पनि हो नि सुगरलाई पनि हुन्छ क्या।
दाइ भाउजू दिदीहरूले चाहिँ अगाडि नै खाना खाइसक्नु भएको थियो। हामी चाहिँ यो लो पकाएर खाने भनेर बसिरहेको थियौँ।
खानासाना खाएर सुत्न जाँदैछौँ। ओइली फेसको लागि वान अफ the best छ है यो। तपाईँहरूको यदि ओइली फेस छ भने भिटामिन सीको गार्नियरको है बेस्ट हुन्छ तपाईँहरूलाई। साथीहरू लुगा काला त्यस्तो छ है, लाएर यहीँ फ्यात्त फ्याल्यो, सामान भद्रगोल छ गाइस। छोरा मान्छेहरूले यस्तो कहिले मिलाउँदैन है।
सुत्न जानुभन्दा अगाडि चाहिँ मेरो बानी चाहिँ हात मुख खुट्टा अनि ब्रस गर्ने बानी छ है।
मेरो 90 डेजको च्यालेन्जको दोस्रो दिन चाहिँ यसरी बित्यो। तपाईँहरूको कसरी बित्यो कमेन्ट गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। गाह्रो चाहिँ गाह्रो छ है, 90 डेजको च्यालेन्ज गरेको छु। अब हेरौँ यस्तै छ, अब भोलि अब केही नयाँ डिफ्रेन्ट गर्नेछु। यति भन्दै मेरो डे टूको भ्लगले यहीँ अन्त्य गर्दै हुन्छ। नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला है त। जय नेपाल गाइस, गुड नाइट।